यो कथा एउटा यस्तो गाउँको हो जहाँ एउटा कुखुराले भोकमरी अन्त्य गर्यो, तर एउटै गल्तीले त्यो गाउँको भाग्य पनि सकियो। धेरै समय पहिलेको कुरा हो, जब पहाडका चुचुराहरूमा बादलले लुकामारी खेल्थे र चराहरूको चिरबिर आवाजले मात्र बिहानीको सङ्केत दिन्थ्यो। त्यहाँ एउटा यस्तो गाउँ थियो जुन आधुनिक संसारको कोलाहलबाट धेरै टाढा प्रकृतिको काखमा शान्त सुतिरहेको झैँ लाग्थ्यो। त्यो गाउँ पुग्न कुनै पक्की बाटो थिएन। यात्रुहरूले कलकल बग्ने खोलाको किनारै किनार उकालो ओह्रालो गर्दै घना साल र सल्लाको जङ्गल पार गर्नुपर्थ्यो। जति उकालो चढ्यो उति नै माटोको सुगन्ध र पहाडी हावाको शीतलता बढ्दै जान्थ्यो। त्यहाँका मानिसहरूका हातमा ठेला त थिए, तर मन भने कपास जस्तै नरम थियो। उनीहरू बिहानैदेखि खेतबारीमा पसिना बगाउँथे र साँझ परेपछि चौतारीमा बसेर एकअर्काको सुख दुःख साटासाट गर्थे। त्यही गाउँको सबैभन्दा अग्लो थुम्कोको फेदीमा एउटा पुरानो तर सफा काठको झुपडी थियो। त्यो झुपडीको वरिपरि सयपत्री र मखमली फूलहरू सधैँ मुस्कुराइरहेका हुन्थे। त्यहीँ बस्थिन् हिरा बजै। हिरा बजैको कपाल सेताम्मे भइसकेका थिए। अनुहारमा समयले कोरेका रेखाहरू थिए, तर उनका आँखामा भने एउटा अनौठो चमक र ओठमा सधैँ निश्चल मुस्कान हुन्थ्यो। उनको आफ्नो भन्नु कोही थिएन, न त सहारा दिने छोरा, न त कुरा सुनिदिने छोरी। तर अचम्मको कुरा के थियो भने उनलाई कहिल्यै एक्लो महसुस भएन, किनभने उनले पुरै गाउँलाई नै आफ्नो परिवार बनाएकी थिइन्। बजैको जीवनको एउटै मन्त्र थियो, सेवा। गाउँमा कसैको बच्चालाई सन्चो भएन कि सबैले हिरा बजैलाई बोलाऊ भन्थे। उनी रात बिरात नभनी आफ्नो पोकोमा जडीबुटी बोकेर लौरो टेक्दै बिरामीको सिरानीसम्म पुग्थिन्। उनको हातले टाउको मुसारिदिँदा मात्रै पनि धेरैको आधा बिमार निको हुन्थ्यो। कहिलेकाहीँ गाउँमा खडेरी परेर कसैको चुलो बल्न छोड्यो भने बजैले आफ्नो भकारीमा भएको अन्तिम मुठी चामल पनि नानीहरू भोकै होलान् भन्दै छिमेकमा पुर्याउँथिन्। उनी आफू ढिँडो र गुन्द्रुक खाएर पनि अरूलाई तातो भात खुवाउन पाउँदा खुसी हुन्थिन्। साँझ पख जब सूर्य पहाडको पछाडि लुक्थ्यो, बजैको आँगन एउटा सानो पाठशाला जस्तै बन्थ्यो। गाउँका सबै बालबालिकाहरू आआफ्नो हातमा मकैका घोगा वा सानो खाजा बोकेर बजैको वरिपरि भेला हुन्थे। बजैले भन्थिन्, आऊ नानी हो, आज म तिमीहरूलाई आकाशका तारा र धरतीका फूलहरूको एउटा नयाँ कथा सुनाउँछु। उनका कथाहरूमा जादु हुन्थ्यो, नैतिकता हुन्थ्यो र संसारलाई हेर्ने एउटा सुन्दर दृष्टिकोण हुन्थ्यो। बालबालिकाहरू ट्वाल्ल परेर बजैको मुख हेरिरहन्थे र कल्पनाको संसारमा डुब्थे। उनीहरूको लागि बजै एउटी सामान्य वृद्धा मात्र होइन, एउटी यस्ती जिउँदो देवता थिइन् जसको मन हिरा जस्तै सफा र चम्किलो थियो। यसरी अभाव र दुर्गमताका बीच पनि हिरा बजैको त्यो सानो संसार प्रेम र विश्वासको जगमा अडिएको थियो। एक दिनको कुरा हो, आकाशमा बादलहरू मडारिएका थिए र एउटा ठूलो आँधी आउन लागेको जस्तो आभास हुन्थ्यो। हिरा बजै आफ्नो सानो बारीमा मकैका बोटहरू सुमसुम्याउँदै थिइन्। अचानक आकाशको शून्यतालाई चिर्दै एउटा तीखो र डरलाग्दो आवाज आयो। एउटा भोको चिलले आफ्नो पन्जा फैलाउँदै जमिनतिर झम्टिरहेको थियो। बजैले हेरिन्, एउटा सानो असाध्यै कलिलो चल्ला जमिनमा असहाय भएर यताउता भागिरहेको थियो। चिलको छाया त्यो सानो चल्लामाथि परिसकेको थियो। चिलले आफ्नो तीखो ठुँडले चल्लालाई समात्न मात्रै लागेको के थियो, बजैले एक सेकेन्ड पनि ढिलो नगरी आफ्नो हातमा भएको पुरानो लौरो हावामा घुमाइन्। "हैट, भाग यहाँबाट!" बजैले आफ्नो पुरै शक्ति लगाएर चिच्याइन्। चिल अत्तालियो। उसले आफ्नो शिकार छोड्न चाहेको थिएन, तर बजैको निडर आँखा र लौरोको प्रहारले गर्दा ऊ रन्थनिएर फेरि आकाशतिरै उड्यो। तर त्यो हतारमा चिलको पन्जाले बजैको हातमा एउटा गहिरो चोट लाग्यो। रगतका थोपाहरू जमिनमा खसे, तर बजैलाई आफ्नो पीडाको कुनै परवाह थिएन। उनले हतार हतार त्यो थर्कमान भइरहेको चल्लालाई आफ्नो दुवै हत्केलाको न्यानोमा बेरिन्। जब बजैले आफ्नो हत्केला बिस्तारै खोलिन्, उनी अचम्ममा परिन्। त्यो कुनै साधारण कुखुराको चल्ला थिएन। त्यसको शरीरका कलिला भुत्लाहरूबाट सातवटा रङका किरणहरू निस्किरहेका थिए। कहिले त्यो निलो देखिन्थ्यो, कहिले बैजनी त कहिले सुनौलो। "ओहो, तिमी त कस्तो अनौठो र प्यारा रहेछौ," बजैले सुस्तरी भनिन्। चल्लाले आफ्ना साना आँखाले बजैलाई हेऱ्यो, मानौँ उसले बजैको निस्वार्थ प्रेम बुझिरहेको थियो। बजैले त्यो चल्लालाई घरभित्र ल्याइन्। आफ्नो चोटमा अलिकति बेसार लगाइन् र चल्लाको लागि सुकेको घाँसको एउटा न्यानो गुँड बनाइदिइन्। उनले आफ्नै कचौराबाट अलिकति पानी र कोदोका दानाहरू त्यसको अगाडि राखिदिइन्। त्यो रात गाउँमा ठूलो पानी पर्यो, तर बजैको झुपडीभित्र एउटा अनौठो उज्यालो थियो। त्यो उज्यालो इन्द्रधनुषी कुखुराको शरीरबाट आइरहेको थियो। बजैले त्यसलाई सुमसुम्याउँदै भनिन्, "नडराउ नानी, अब तिमी सुरक्षित छौ। म तिम्रो ख्याल राख्नेछु।" बिस्तारै बिस्तारै त्यो चल्लो हुर्कन थाल्यो, तर जति जति ऊ ठूलो हुँदै गयो, उसको शरीरका प्वाखहरू उति नै चम्किला र सुन्दर हुन थाले। गाउँलेहरूले यसअघि कहिल्यै यस्तो चरा देखेका थिएनन्। त्यो कुखुरा बजैको छाया जस्तै बन्यो। उनी जहाँ जान्थिन्, त्यो कुखुरा त्यहीँ पछि पछि लाग्थ्यो। बजैको एक्लो जीवनमा अब एउटा यस्तो साथी आएको थियो, जो बोल्न त सक्दैनथ्यो, तर उसको उपस्थितिले नै बजैको घर मन्दिर जस्तो उज्यालो भएको थियो। यसरी हिरा बजैको दयाले एउटा जादुई सम्बन्धको सुरुवात गर्यो, जसले पछि गएर पुरै गाउँको भाग्य बदलिनेवाला थियो। समय बित्दै गयो। त्यो सानो इन्द्रधनुषी चल्ला अब एउटा ठूलो र भव्य कुखुरा बनिसकेको थियो। उसको शरीरको चमक यस्तो थियो कि बिहानको सूर्यको पहिलो किरण पर्दा पुरै घर इन्द्रधनुषका रङहरूले भरिन्थ्यो। तर एउटा कुरा निकै अनौठो थियो, त्यो कुखुराले कहिल्यै अन्डा दिएन। एक रात गाउँमा निकै ठूलो हिमपात भयो। चिसो यति बढ्यो कि मानिसहरू घरभित्रै थरथर काँपिरहेका थिए। हिरा बजैको घरमा पनि दाउरा सकिन लागेको थियो र उनीसँग ओढ्ने न्यानो कपडा पनि थिएन। उनी कुनामा खुम्चिएर बसिरहेकी थिइन्। अचानक त्यो इन्द्रधनुषी कुखुरा बजैको नजिक आयो र आफ्नो पखेटा फटफटायो। उसको शरीरबाट एउटा चम्किलो निलो प्वाख बिस्तारै भुइँमा खस्यो। त्यो प्वाखबाट एउटा मधुर प्रकाश निस्किरहेको थियो। बजैले अनौठो मान्दै त्यो प्वाख हातमा लिइन् र मनमा नै भनिन्, "ओहो, यो चिसोमा कसैले अलिकति दाउरा र एउटा न्यानो कम्बल मात्रै दिए पनि हुन्थ्यो।" बजैको मुखबाट शब्द निस्कन मात्रै के पाएको थियो, उनको अगाडि दाउराको थुप्रो र एउटा बाक्लो न्यानो कम्बल प्रकट भयो। बजै छाँगाबाट खसे जस्तै भइन्।
उनले आफ्ना आँखा माडेर हेरिन्, तर त्यो सपना थिएन। उनले कुखुरालाई हेरिन्। कुखुराले निकै शान्त भावले बजैलाई हेरिरहेको थियो। बजैले चाँडै नै बुझिन् कि त्यो कुखुरा साधारण थिएन।
Oh, my little one. You're even more beautiful today.
त्यो त इन्द्रधनुषी कुखुरा थियो, जसले हरेक बिहान आफ्नो शरीरबाट एउटा जादुई प्वाख झार्दथ्यो। तर त्यो प्वाखको एउटा कडा शर्त थियो। एक पटकमा एउटा मात्र माग माग्नुपर्ने र त्यो माग सधैँ अरूको भलाइका लागि नै हुनुपर्ने। बजैले आफ्ना लागि केही मागिनन्। उनले त त्यो प्वाखलाई गाउँको सेवामा लगाइन्। जब गाउँको मुखियाको छोरो कडा ज्वरोले थलियो र ओखतीले काम गरेन, बजैले प्वाख हातमा लिएर उसको स्वास्थ्य मागिन्। भोलिपल्टै ऊ तन्दुरुस्त भएर उठ्यो।
Ah.
जब खडेरीले गाउँको मुहान सुक्यो, बजैले प्वाखको मद्दतले गाउँको बीचमा एउटा कहिल्यै नसुक्ने पानीको कुवा प्रकट गराइन्। जसको घरमा अन्नको दाना हुँदैनथ्यो, बजैले प्वाख हल्लाएर उनीहरूको भकारी भरिदिन्थिन्। बिस्तारै त्यो दुर्गम गाउँको कायापलट भयो। भोकमरी र बिमारी हरायो। गाउँलेहरू खुसी थिए र सबैले हिरा बजैलाई जादुमयी बजै भनेर पुज्न थाले। बजैले त्यो कुखुरालाई आफ्नो सन्तान जस्तै माया गर्थिन् र कुखुराले पनि बजैलाई कहिल्यै छोड्दैनथ्यो। तर जहाँ सुख र उज्यालो हुन्छ, त्यहाँ कहिलेकाहीँ लोभको छाया पनि लुकेर बसेको हुन्छ। गाउँका सबै मानिसहरू बजै जस्तै निस्वार्थ थिएनन्। केही यस्ता मानिसहरू पनि थिए जसको आँखा बजैको खुसीमा होइन, त्यो कुखुराको चम्किलो प्वाखमा थियो। गाउँमा सुख त थियो, तर मानिसको स्वभाव अनौठो हुन्छ। जब कसैले सित्तैमा धेरै पाउँछ, उसलाई अझ धेरै पाउने इच्छा जाग्छ। हिरा बजैले त गाउँको भलो गरिरहेकी थिइन्, तर केही गाउँलेहरूको मनमा भने पाप पलाउन थाल्यो। गाउँमा धनका लोभी दुईजना दाजुभाइ थिए, बिर्खे र हर्के। उनीहरू सधैँ सोच्थे, यी बुढीले एउटा एउटा प्वाख मागेर के नै गरेकी छिन् र? यदि त्यो कुखुरा हाम्रो हातमा हुन्थ्यो भने हामी यो पहाडकै सबैभन्दा धनी मान्छे बन्ने थियौँ। एक साँझ जब बजै आफ्नो आँगनमा निदाइरहेकी थिइन्, बिर्खे र हर्के बिस्तारै उनी कहाँ पुगे।
It's clear. Let's go.
उनीहरूले निकै मिठो र चिप्लो कुरा गर्न सुरु गरे। बजै, तपाईँ कति दुःख गर्नुहुन्छ? बिर्खेले सहानुभूति देखाउँदै भन्यो, दिनदिनै एउटा प्वाखको लागि कुर्नुपर्ने, अनि त्यो पनि अरूको लागि मात्रै माग्नुपर्ने। के तपाईँ कहिले आफू रानी जस्तै भएर बस्न मन लाग्दैन? बजैले भनिन्, मलाई यसैमा सन्तोष छ बाबु, यो कुखुराले मलाई धेरै दिएको छ। तर हर्केले तुरुन्तै थप्यो, बजै, तपाईँलाई थाहा छैन, यो कुखुराको जिउभरि त यस्ता हजारौं प्वाख छन्। यदि तपाईँले सबै प्वाख एकैचोटि निकाल्नुभयो भने तपाईँ त यो धरतीकै सबैभन्दा शक्तिशाली बन्नुहुन्छ। तपाईँले चाहेको जे पनि, सुनका महल, हिराका गहना, जे पनि एकै क्षणमा प्रकट हुनेछ।
बजैको मनमा पहिलो पटक एउटा प्रश्न उब्जियो। हो त नि, किन म सधैँ एउटै प्वाखको लागि पर्खिरहन्छु? त्यो रात बजैलाई निन्द्रा लागेन। एकातिर त्यो प्यारो कुखुरा थियो जसले उनलाई विश्वास गर्थ्यो, अर्कोतिर संसारकै धनी हुने लोभ थियो। बाहिर हावाहुरी चलिरहेको थियो र झ्यालका खापहरू बजिरहेका थिए। बजैले अँध्यारोमा कुनातिर हेरिन्, जहाँ कुखुरा शान्तसँग निदाइरहेको थियो। उनको मनमा एउटा कालो विचारले डेरा जमायो। यदि मैले आजै राति सबै प्वाख निकालेँ भने भोलि बिहान म यो झुपडीमा होइन, दरबारमा बिउजनेछु। उनले बिर्सिइन् कि त्यो जादु प्वाखमा होइन, उनको धैर्य र निस्वार्थ भावनामा थियो। बाहिर मुसलधारे पानी परिरहेको थियो। चट्याङको गडगडाहटले पहाडहरू थर्किएका थिए। हिरा बजैको झुपडीभित्र एउटा सानो दियो बलिरहेको थियो, जसको काँप्दै गरेको उज्यालोले बजैको अनुहारमा एउटा अनौठो र डरलाग्दो छाया बनाइरहेको थियो। लोभले गर्दा सधैँ शान्त देखिने उनको अनुहार आज कठोर भएको थियो। बजै बिस्तारै कुखुरा सुतिरहेको गुँडतिर बढिन्। कुखुरा निकै गहिरो निन्द्रामा थियो। उसलाई थाहै थिएन कि जसले उसको ज्यान बचाएको थियो, आज उसैको मनमा पाप पलाएको छ। तर अर्को क्षण बजैले निकै निर्ममतापूर्वक उसको एउटा चम्किलो प्वाख उखेलिन्। कुखुरा पीडाले चिच्यायो, तर बजै रोकिएकी थिएनन्। उनलाई त धेरैभन्दा धेरै प्वाखहरू चाहिएको थियो। नरौ नानी, तिम्रा यी प्वाखले मलाई संसारकै धनी बनाउनेछन्। बजैले बरबराउँदै एकपछि अर्को गर्दै सबै रङ्गीन प्वाखहरू उखेल्न थालिन्। कुखुरा पीडाले छटपटाउँदै भुइँमा ढल्यो। उसका आँखाबाट आँसु खसिरहेका थिए। जब बजैले कुखुराको शरीरबाट अन्तिम चम्किलो प्वाख पनि उखेलिन्, तब एउटा अचम्मको घटना घट्यो। जसरी ती सबै इन्द्रधनुषी प्वाखहरू एउटा भाँडामा जम्मा भए, ती प्वाखहरू अचानक कालो खरानीमा बदलिन थाले। तिनीहरूको दिव्य प्रकाश निभ्यो। बजै छाँगाबाट खसे जस्तै भइन्। उनले हतार हतार खरानीलाई मुसारिन्, तर त्यहाँ न सुन थियो न त कुनै जादु। कुखुराको शरीरबाट सबै ज्योति हरायो। अब ऊ कुनै जादुई प्राणी थिएन, तर एउटा सामान्य कालो र चाउरिएको कुखुरा जस्तो देखिन्थ्यो। उसले अन्तिम पटक निकै गहिरो र उदास नजरले बजैलाई हेऱ्यो र मान्छेको स्वरमा भन्यो, बजै, तपाईँले मेरो प्वाख मात्र होइन, आफ्नो मनको शान्ति र मेरो अटुट विश्वास पनि उखेल्नुभयो। जादु प्वाखमा थिएन, तपाईँको धैर्य र दयामा थियो। जब तपाईँको मन मैलियो, जादु पनि खरानी भयो। यति भनेर त्यो कुखुरा झ्यालबाट बाहिर अँध्यारो जङ्गलतिर भाग्यो। बजैले उसलाई रोक्न खोजिन्, बोलाउन खोजिन्, तर ऊ फेरि कहिल्यै फर्किएन। बिहान भयो। आकाश सफा थियो, तर बजैको संसार भने अँध्यारो भएको थियो। गाउँलेहरू जब बिहानै बजैको आँगनमा भेला भए, उनीहरूले त्यहाँ कुनै जादु देखेनन्। बजैको घर फेरि उस्तै पुरानो र गरिब झुपडीमा परिणत भएको थियो। बिर्खे र हर्के जस्ता लोभी मानिसहरूले जब सत्य कुरा थाहा पाए, उनीहरूले बजैलाई खिस्सी गरेर हिँडे। बजै अब फेरि एक्लो भएकी थिइन्, तर यो पटक उनीसँग पछुतोको यस्तो ठूलो भारी थियो जुन कुनै पनि जादुले हटाउन सक्दैनथ्यो। उनले बुझिन् कि लोभले लाभ लाभले विलाप भनेको यही रहेछ। उनले आफ्नो बाँकी जीवन फेरि गाउँकै सेवामा बिताइन्। तर त्यो इन्द्रधनुषी चमक र त्यो प्यारो साथीको सम्झनाले उनलाई सधैँ झस्काइरह्यो। हामीले सानो कुरामा सन्तोष गर्न जान्नुपर्छ। जब हामी धेरै लोभ गर्छौँ, हामीसँग भएको सानो खुसी पनि खरानी जस्तै हराएर जान्छ। च्यानललाई सब्सक्राइब गर्नुहोला।